हेलो हेलो युट्युब फ्यामिली, हजुरहरू सबैजना सन्चै हुनुहुन्छ? म पनि एकदमै सन्चै छु। हजुरहरूलाई कतिको गर्मी लागिरहेछ, कुन ठाउँमा हुनुहुन्छ? यदि तराईमा हुनुहुन्छ भने त मलाई जति नै गर्मी भयो होला, एकदमै भयानक, एकदमै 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 गर्मी छ। अहिले चाहिँ धन्न हल्का हावा चलिरहेछ, तर माथि माथि के माथि माथि तल हावै छैन। म चाहिँ बोल्दैछु उदयपुर बेलटारबाट। अहिले चाहिँ बेलुकीको 5:30 भइसकेको छ। बाहिर निक्लिन नसकेर एकदमै गर्मी, भयानक गर्मी भएको भएर म चाहिँ भर्खर निक्लेर यो कति दिनदेखि यो काम रहेको तोरी केलाउने काम थियो कि सर्स्यौँ। यो चाहिँ 2 वर्षभन्दा पनि बेसी भइसक्यो यो ल्याएको। अनि म चाहिँ सकि नसकी केलाउँदैछु। अस्ति मान्छे आयो बेलामा केलाउनु लगाइदिनु भनेको छ सरले। अनि छेउमा पानी पनि छ, केलाउँदैछु होइन। अनि गर्मीले बिरुवाहरू मरेर भ्याप भडाक भुडुक भइछ। म पनि बेला बेलामा गर्मी हुन्छ है, उठ्दै बस्दै गर्दैछु है काम। अनि हेर्नु न, यो हामी चाहिँ सर्स्यौँ भन्छौँ होइन। अनि पहेँलो तोरी, सेतो तोरी, रातो तोरी भन्ने हुँदो रहेछ। यो सर्स्यौँ होइन, पहेँलो तोरी भन्नुहुन्छ है। यत्रो अग्लो अग्लो बोटबाट फल्ने के हो म चाहिँ जान्दिनँ। यो चाहिँ झापामा फलेको हो, म आउँदाखेरि लिएर आएको है। कस्तो राम्रो फलेको थियो के, 4 कट्ठा जतिमा झन्डै 3.5 मन 4 मन के बनाएर पनि त्यस्तो राम्रो फलेको थियो, कस्तो मजाले फलेको। अनि अब यहाँ आएपछि त छैन, यस्तो गरगरे सुक्खा नाडो, केही फल्दैन भने केही फेरि केही केही फल्ला भन्नु पर्दैन। यसो दुःखले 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 अलिअलि मिहिनेत गरेर यस्तो फलफुलहरू चाहिँ रोपिरहेको छौँ। अब झन् पानी परेको छैन, यति भयानक गर्मी छ। गर्मीको कुरा गर्ने हो भने कुरा नगरौँ के, यति गर्मी छ, यति गर्मी छ, कालो सेतोबाट कालो भइसक्यो के, त्यस्तो छ। अनि हेर्नु न, यो हो चाहिँ देखिन्छ तर अग्लै छ है, यहाँभित्र चाहिँ अग्लै छ। म चाहिँ तोरी केलाउनलाई बसेको नि त। अनि मेरो बुढा चाहिँ जानुभएको छ थाङ्रा काट्नलाई। कति धेरै फलेको छ लौकाहरू के, यो कोरियाको खेती है, नगरिकन बस्नै नसक्ने के। लहरे बाली त रोपिदियो, अलिअलि मिहिनेत गऱ्यो भने फलिहाल्छ नि त है। अब चाहिँ म तोरी केलाउँछु नाङ्लोबाट। हेर्नुहोस् है कसरी केलाउने रहेछ। यो नाङ्लोमा चाहिँ तोरी लगाउने, अनि त्यसपछि यसरी केलाउने। मैले चाहिँ धेरै वर्ष भयो केलाउनु छोडेको, त्यही पनि अब आफूले जानेको कुरा त बिर्सिँदैन, बस्दै उभिँदै कुद्दै फेरि केलाउँदै गर्छु। हजुर ल म आइहालेँ ल। अनि यसो गर्ने, अनि यसरी यस्तो राम्रो आउँछ कि, यसरी राख्ने है त।